नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह। यो साँझको कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु।
हाम्रो जीवित वचन कार्यक्रमलाई प्रेम गर्नुहुने सम्पूर्ण दर्शक मित्रहरूमा मेरो तर्फबाट नमस्कार, स्वागत तथा अभिवादन। हाम्रो यस कार्यक्रमलाई माया गर्नुभएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यस कार्यक्रम भनेको स्वास्थ्यमै हामी स्वास्थ्यको विषयमा हामी कुरा गर्दै केही समयदेखि यता हामी आइरहेका छौँ र आज पनि हामी यहाँहरूको माझमा फेरि पनि स्वास्थ्यको विषयमा कुरा गर्न गइरहेका छौँ। र आजको आवश्यकता भनेको स्वास्थ्य नै हो। धेरैजना मान्छे हस्पिटलमा प्याक भइरहेका छन्, हस्पिटल जाँदैछन्, हस्पिटलमा समस्याले चाहिँ हस्पिटलमा जाँदाखेरि पनि डाक्टरहरूलाई पनि गाह्रो भइरहेको छ। यस रोगको विकास भएको देखेर कसरी यसलाई डायग्नोस गर्ने होला, कसरी यसलाई जाँच पडताल गर्ने होला भन्ने विषयलाई डाक्टरहरूलाई पनि अन्यलमा परिरहेको अवस्था छ। किनभने यो रोग यति धेरै बढ्दैछ, मान्छेको हरेक अङ्ग प्रत्यङ्ग कोष तन्तुहरूमा चाहिँ रोग परिरहेको छ। आज त्यसबाट बच्ने केही उपायहरू यहाँहरूले सुन्दै आउनुभएको छ। आज पनि सर्वव्यापक रूपमा बढ्दै गएको रोगको कारणको विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। त्यो रोगको कारण प्रायःजसो उच्च दर्जाका व्यक्तिहरूमा चाहिँ यो प्राय देखा पर्दछ। साथसाथै मध्यम र निम्न वर्गमा पनि कतिजनामा चाहिँ देखा पर्ने यो समस्या हो। र धेरैजनाले भन्छन्, हो स्वास्थ्य जीवन त यस्तो पो हुनुपर्दछ त, स्वास्थ्य हुँदाखेरि चाहिँ शरीर यस्तो हुनुपर्छ भनेर धेरैजनाले चाहिँ भन्ने गर्छ। तर दर्शक मित्र, के त्यो साँच्चै नै स्वस्थ शरीर हो त? हामी आज त्यसको विषयमा कुरा गर्नेछौँ र आजको विषय वस्तुलाई मैले त्यसैको सन्दर्भमा लिएर आएको छु, जुन चाहिँ हामी भन्छौँ मोटोपन। जब मान्छे मोटाउन थाल्छ, मोटाउन थालेपछि मान्छेले भन्छ, ओहो यो व्यक्ति चाहिँ राम्रो भएछ, यो व्यक्ति चाहिँ स्वास्थ्य रहेछ, यसले चाहिँ राम्रोसँग खानु पाएको रहेछ, उसको पौष्टिक आहार पुगेको व्यक्ति चाहिँ यस्तो हुन्छ भनेर हामी मूल्याङ्कन गर्छौँ। तर वास्तवमा आज हामीले हेर्ने हो भनेदेखिलाई मोटोपनले के खराब गर्छ, के हुँदाखेरि चाहिँ मोटोपन हुन्छ, कतिदेखि कति चाहिँ हाम्रो वेट हुनुपर्ने हो, त्योभन्दा बेसी भयो भने के हुन्छ भन्ने विषयलाई आज हामी केही समयको लागि हामी त्यसकै सेरोफेरोमा रहेर हामी कुरो गर्नेछौँ। आजको आवश्यकता हाम्रो स्वास्थ्यको लाभ हो। यदि हामीमा स्वास्थ्य छैन भनेदेखि हामीले कमाएको सम्पूर्ण खर्च पैसा, हामीले कमाएका जीवनभरि, बेलुकाभरि, बिहानभरि जस्तोसुकै ड्युटी छ, हामी नाइट ड्युटीमा काम गर्छौँ, हामी डे ड्युटीमा काम गर्छौँ, हामी टिचिङ गर्छौँ, हामी चाहिँ सरकारी कार्यालयमा उच्च पदमा चाहिँ हामी कार्यरत छौँ। तरै पनि हामी हाम्रो शरीरलाई राम्रोसँग हेरचाह गर्ने हाम्रो फुर्सद छैन भने मलाई थाहा छ, अवश्य पनि यहाँहरूलाई थाहा छ कि कसरी यो स्वास्थ्यलाई हेरचाह गर्ने, तर यहाँहरूसँग फुर्सद नहोला। यदि हामीले फुर्सद निकालेनौँ भने, यदि हामीले फुर्सद निकालेनौँ भने अवश्य पनि कुनै न कुनै दिन यो शरीरले कम्प्लेन गर्नेछ। कुनै न कुनै दिन यो शरीरले चाहिँ हामीलाई भन्नेछ, यो बेसी भयो, अधिक भइसक्यो, असहनीय, सहन नसक्ने भइसक्यो भनेर कम्प्लेन गर्नेछ।
र त्यति बेला हामी छक्क पर्न बाहेक अरू केही पनि हुँदैन। हामीले यति नै बेला चाहिँ सोच्नुपर्ने समय छ, अहिले सुरु हुनुभन्दा अगाडि सोच्ने। अथवा कतिजना तपाईँहरूमा त्यो समस्या भइसकेको छ, मोटोपन बढिसक्यो, हाम्रो तौल बेसी भइसक्यो, तौल नियन्त्रण गर्ने कसरी त? आज हामीलाई जब तौल बढ्दै जान्छ, निन्द्रा बेसी लाग्छ, हिँडडुल गर्न अल्छी लाग्छ, हाई आउँछ, हिँड्नु मन लाग्दैन र कसरत गर्नु पनि मन लाग्दैन। कारण यो मोटोपन बढ्दै गएको हुन्छ। हाम्रो शरीरमा त्यो बोसोको मात्रा बढ्दै गएको कारणले गर्दा यी सब हुन्छ। सोच्नु एकछिन हामी अनि त्यसपछि मोटोपन, मोटो मान्छे, मोटो व्यक्तिलाई चाहिँ हुने सिम्टम्सहरू यिनै हुन्: अल्छी लाग्ने, निन्द्रा बेसी लाग्ने, अनि त्यसपछि समयमा खाना खान मन लाग्ने, खाना खाँदाखेरि पनि थोरै खाने, अनि त्यसपछि बिचबिचमा खाने, अनि मिठो मिठो खाने, त्यस्तो प्रकारका स्वभावको हुन्छ। र अब हामी हेरौँ, खाना हामी प्रायःजसो 3 पल्ट खान्छौँ दिनमा। दिनमा 3 पल्ट हाम्रो खाना हुन्छ। अनि दिनमा 3 पल्ट खानामा चाहिँ हाम्रो खाना सबभन्दा मुख्य चाहिँ बिहानीको खाना हुनुपर्छ। तर समस्या कुरो, बिहान कसैले खाना खाँदैन, खाजा मात्रै खान्छौँ हामी। कसैले पनि खाना चाहिँ बिहान राम्रोसँग खाना, दिउँसो त्यसपछि खाना, दिउँसोको खाना, बेलुका चाहिँ हल्का खाना गरेर चाहिँ यदि हामीले खायो भने हाम्रो स्वास्थ्य चाहिँ राम्रो हुन्छ। तर हाम्रो त्यसरी हुँदैन। हामीले चाहिँ के गर्छौँ, बिहान चाहिँ खाजा खान्छौँ, चिउरा र चिया, अनि त्यसपछि 10-12 बजे भएपछि हामीले मजाले खाना खान्छौँ, अनि बेलुका सुत्ने बेलामा मजाले खाना खायौँ, खाएपछि अनि हामी खाने बित्तिकै हामी सुत्न जान्छौँ। यही नै हाम्रो समस्या कुरो आयो। अनि हामीले बिहान खाएको खाजा त्यो खानासम्ममा काम गर्दाखेरि त्यो प्रयोग भइसक्यो, अनि त्यसपछि 10-12 बजे खाएको खाना बेलुकासम्म काम गर्दाखेरि त्यसले एनर्जी प्रयोग गर्यो, तर बेलुका खाएको खाना चाहिँ कहाँ गयो? हाम्रो पेटमा गयो। काम गर्दैन बेलुका, सबैजना सुतिसकेको हुन्छ, सुतिरहेको हुन्छ, हाम्रो सिस्टमहरू पनि काम गर्दैन। अनि त्यसपछि यो खानाले खाना कहाँ जान्छ त? त्यसपछि प्रोटिन कहाँ जान्छ? पेटमा जान्छ। बढ्ने के? पेट, अरू केही पनि होइन। अनि त्यसपछि मोटोपन बढ्दै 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 जान्छ। अनि त्यो बोसो यहाँ भएको कारणले गर्दाखेरि जब जति बोसो मान्छेको थपिँदै जान्छ त्यति न्यानो शरीर हुन्छ, त्यति तापक्रम बढ्छ। अनि त्यसपछि उसलाई निन्द्रा लाग्ने समस्या हुन्छ, जिउ भारी हुने, अनि एक दुई स्टेप चढ्नु पनि नसकिने जस्ता समस्याहरू त्यो व्यक्तिमा चाहिँ देखा पर्न थाल्छ। अनि त्यसो भएपछि चाहिँ हामीले के सोच्नु पर्यो त भन्दाखेरि हुनसक्छ त्यो व्यक्तिलाई चाहिँ मधुमेह, उच्च रक्तचाप जस्ता रोगहरूले च्याप्न पनि बेर लाग्दैन। र मधुमेह जस्तो रोगले ग्रसित भइसकेपछि फेरि व्यक्तिलाई फेरि त्यो आफ्नो स्वास्थ्य जो बाटो थियो स्वास्थ्य जीवनमा फर्काउन फेरि गाह्रो हुन्छ। त्यसै कारण लाग्नुभन्दा रोग लाग्नु नदिनु नै सबभन्दा उत्तम हो, रोकथाम गर्नु नै उत्तम हो। हामीले सिकिसकेका छौँ कि रोग लाग्नु दिनुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो। हाम्रो धेरैजनाको मनस्थिति के छ त भन्दाखेरि जब रोग लाग्छ त्यति बेला हामी उपचार गरिहाल्छौँ, तर रोग लाग्नुभन्दा अगाडि नै यदि हामीले त्यसलाई लाग्न दिएनौँ भनेदेखि हामीले उपचार गर्ने समय, उपचार गर्ने खर्च, उपचार गर्ने दिमाग, जनशक्ति सबै खर्च गर्नु पर्दैन, बाँच्छ हाम्रो। तर नियमितता, रेगुलरिटी, नियमितता चाहिँ हाम्रो हुनुपर्दछ। जुन काम कार्य योजना हामीले गरेका छौँ त्यसलाई पुरा गर्ने। अब यसलाई हामीसँग जो तपाईँहरू जतिजना मोटोपनले ग्रसित हुनुहुन्छ, तपाईँलाई लाग्छ कि मेरो चाहिँ हुनुपर्ने भन्दा तौल बेसी भएको छ, तपाईँको एउटा गृह कार्य तपाईँले पाउनुहुन्छ। गृह कार्य के हो त भन्दाखेरि त्यो गृह कार्य पुरा गर्नुभयो भने तपाईँले आफ्नो जीवन स्वास्थ्यलाई चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसलाई चाहिँ तपाईँले वास्ता गर्नु भएन भने हुनसक्छ कुनै पनि रोग, मधुमेह, उच्च रक्तचाप जस्ता खतरनाक रोगहरूले हामीलाई ग्रस्त पार्न सक्ने सम्भावना हुन्छ। अब आउनुहोस् हामी यसको नियन्त्रण कसरी गर्ने त? मोटोपनलाई घटाउनका लागि के के उपायहरू अपनाउन सक्छौँ? मोटोपनलाई नियन्त्रण गर्नका लागि विभिन्न प्रकारका उपायहरू छन् जुन हामी हेर्नेछौँ। यदि तपाईँले त्यो चाहिँ गर्नुभयो भने अवश्य पनि तपाईँको तौल हुनुपर्ने अवस्थामा आइपुग्नेछ। सर्वप्रथम हामी कुरा गरौँ मोटोपन घटाउनका लागि खाना नै नियन्त्रण गर्नुपर्दछ, जीवनशैली परिवर्तन गर्नुपर्दछ। खानामा परिवर्तन गरिसकेपछि त्यसपछि अनि अन्य चिजहरू हामी गर्न सक्छौँ। खानामा कसरी परिवर्तन गर्ने? अब चिल्लो चाप्लो चिजहरू चाहिँ हामीले छोडिदिने। चिल्लो चाप्लो चिजहरू खानु हुँदैन। सेतो भात खानु हुँदैन। सेतो चामलको भातमा प्रोटिन हुन्छ, त्यसमा भिटामिन मिनरलहरू सबै चाहिँ पहिले नै प्रशोधन गरेर निकालिसकेको हुन्छ। सेतो मैदा, सेतो पिठो त्यो प्रयोग नगर्ने, खानामा परिवर्तन गर्ने। त्यसको सट्टामा खैरो चामल, मकैको चामल अनि त्यति मात्रै नभएर आँटा, मैदाको सट्टामा आँटा, सेतो चामलको सट्टामा खैरो चामल, त्यसलाई चाहिँ हामीले प्रयोग गरेको खण्डमा त्यसमा भएको भिटामिनहरू चाहिँ बाहिर अरू ठाउँमा चाहिँ त्यो लागु हुन्छ। अनि त्यसपछि बिहानी राम्रोसँग खाने बानी पनि चेन्ज गर्नुपर्छ, खाने तरिका पनि परिवर्तन गर्नुपर्छ र शरीरलाई परिवर्तन गर्ने तरिका अथवा खाने बानीलाई चाहिँ परिवर्तन गर्ने, त्यसरी चाहिँ हाम्रो स्वास्थ्यलाई नियन्त्रण गर्न सक्छौँ। अब बिहानै उठिसकेपछि पानी पिउनुहोस्, एक गिलास अथवा दुई गिलास पानी पिउनुहोस्। अनि पानी पिइसकेपछि चाहिँ तपाईँले वाक जानुहोस्, हिँड्नु जानुहोस्, कसरत गर्नुहोस्। तपाईँले उफ्रिने, हिँड्ने, दौडिने जस्ता कति सक्नुहुन्छ, तपाईँको शरीरले भ्याएसम्म त्यतिन्जेल तपाईँले कसरत गर्न सक्नुहुन्छ। हिँड्ने, दौडिने, कुद्ने जस्ता कति के गर्न सक्नुहुन्छ, सिँढीमा चढ्ने, उफ्रिने, सिटअप गर्ने, पुसअप गर्ने जस्ता कसरतहरू तपाईँले गर्न सक्नुहुन्छ कम्तीमा 30 मिनटको लागि। अनि त्यसपछि चाहिँ बिहानी राम्रोसँग ब्रेकफास्ट अथवा बिहानको खाना लिनुपर्छ, लिनुहोस्। अनि त्यसरी जब तपाईँले खाना खान बस्नुहुन्छ, हतारमा नबस्नुहोस्। एक प्लेट खाना 5 मिनटमा खाएर कतै बाहिर निस्किसकेको हुनु हुँदैन। एक प्लेट खाना खानुहोस्, त्यसमा केही आपत्ति भएन। तपाईँले खान सक्ने जति पुरा पुरा खान सक्ने जति खाना तपाईँले लिन सक्नुहुन्छ, तर बिस्तारै चपाएर खाना खाँदाखेरि समय लिएर बिस्तारै चपाएर खाने। स्वास्थ्यको दृष्टिकोणले जब तपाईँ एक गाँस खाना चाहिँ मुखमा हाल्नुहुन्छ, तपाईँले कम्तीमा 32 चोटि चपाउनुपर्छ। तपाईँले गन्न सक्नुहुन्छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि। जबसम्म तपाईँको खाना मुखमा एकदमै मैदा हुँदैन, मिहिन हुँदैन, तबसम्म चपाउनुहोस्। मुखमा हाल्यो, त्यसपछि मुखमा हालेर चाहिँ अलिअलि चपाएर निल्ने बानी चाहिँ हामीले गर्नु हुँदैन। त्यसो हुँदाखेरि के हुन्छ त भन्दाखेरि भित्र राम्रोसँग पच्न पाउँदैन, अनि त्यसपछि पेटको समस्याहरू हुने, अनि पौष्टिक तत्त्वहरू ठाउँमा पुग्न नपाउने जस्ता समस्याहरू हुन्छ। मजाले चपाएर खाने, अनि दिउँसो पनि खाने, राम्रोसँग खाने। तर तपाईले वेट घटाउन चाहनुहुन्छ भने बेलुका नखाने, बेलुका नखाई सुत्ने। केही समयको लागि हामीलाई एकदम भोक लाग्छ, भोक लाग्दाखेरि पानी पिउने, पानी पिउनुस्। प्रायःजसो तिर्खा लागेको बेलामा हामी प्राय मान्छेले चाहिँ भोक लाग्यो भनेर खाना खाइदिने गर्दछ। त्यसो हुँदाखेरि के हुन्छ, प्रायःजसो तिर्खा लागेको बेलामा खाना खाइदियो भनेदेखि तिर्खालाई चाहिँ मान्छेले भोक भनेर चाहिँ बुझेर भोक लागेको जस्तो अनुभव भएर अनि त्यसपछि खाना खाने बानीहरू हुन्छ। अनि बेलुका चाहिँ नखाएपछि बेलुका नखाँदा के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ त्यो मोटोपन भएको व्यक्तिलाई मिठो निन्द्रा आउँछ। अनि पेटमा सबै कुरा, पेटमा फेरि अब त्यसमा थपिने प्रोटिनहरू, पेटमा बस्ने एक्स्ट्रा कुनै पनि चिजहरू त्यहाँ बाँकी नरहेपछि त्यसपछि मोटोपन घट्दै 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 आउने गर्दछ। सबभन्दा पहिला खानामा परिवर्तन भनेको त्यही हो। अनि त्यसपछि चाहिँ खाना परिवर्तन गरिसकेपछि पानी प्रशस्त पिउनुपर्छ, पानी प्रशस्त पिउनुपर्छ, पानी प्रशस्त पिउनुपर्छ कि यतिसम्म कि त्यो पिसाब चाहिँ पानी जस्तै नभइन्जेल पानी पिउनुपर्छ। अनि त्यसपछि अघि नै मैले तपाईँलाई भनिसकेँ कसरतको विषयमा, कसरत गर्ने। यदि त्यस्तै पनि भएन भने, यदि त्यसो गर्दा पनि भएन भनेदेखिलाई चाहिँ के गर्ने? उपवास बस्ने, केही समयको लागि उपवास बस्ने। अनि उपवास बस्दाखेरि हप्तामा कति छाक उपवास बस्ने? हप्तामा तपाईँ बस्न सक्नुहुन्छ, तपाईँको विचार गरेर चाहिँ बस्न सक्नुहुन्छ। कसरी चाहिँ हुन्छ त्यसलाई जसरी भए पनि त्यसलाई चाहिँ घटाउने। यो एउटा रोग हो, यसलाई नियन्त्रण गर्नुपर्छ, यसलाई चाहिँ मैले निमत्यान्न गर्नुपर्छ, यसको उन्मूलन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भन्ने जब मनस्थिति हामी बनाउँछौँ तब मात्रै त्यसलाई नियन्त्रण गर्न सक्छौँ। त्यसै कारण गाह्रो छ। हामीले मन परेको खाना, हामीले मन परेको भोजन, हामीले मन परेको चिज हामीले छोड्नुपर्छ। तर रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै सबभन्दा असल हो। अनि त्यति गरिसकेपछि त्यो गर्नु भनेको चाहिँ इच्छा शक्ति चाहिन्छ। दिमागले निर्देशन गर्नुपर्दछ, हे यो त मिठो छैन तरै पनि खा, तिम्रो लागि असल छ। जब दिमागले जिब्रोलाई भन्छ त्यसपछि चाहिँ के हुन्छ, हाम्रो शरीर चाहिँ दिमागको निर्देशनमा हिँडेको हुन्छ, अभिलाषाको निर्देशनमा होइन। मलाई के मनपर्छ र के मन पर्दैन भन्ने कुरा होइन, तर मलाई के असल छ, मेरो लागि के असल छ भन्ने कुरालाई नै हामीले अपनायौँ भनेदेखि त्यसले हाम्रो स्वास्थ्य, हाम्रो शरीर, हाम्रो घर, हाम्रो समाजलाई सुधार्ने पक्ष चाहिँ यही नै हो। यदि अब यसलाई चाहिँ हामीले कसरी पत्ता लगाउने त, कतिसम्म चाहिँ घटाउने, कतिसम्म बढाउने भन्ने कुरा आयो। अब हाम्रो शरीर कसैको ठुलो छ त कसैको सानो छ, कसैको ठुलो हड्डी छ त कसैको सानो हड्डी छ, कोही पुरुष छ त कोही महिला छ। अब यी सबैको तौल कसरी निर्धारण गर्ने? हामी थाहा पाउन सक्छौँ कि हाम्रो शरीर चाहिँ अद्भुत रीतिले बनेको छ। हामीले यसलाई चाहिँ हेलचेक्राइ गरेर हामीले यो स्वास्थ्यको कुराहरूलाई व्यवस्था गर्दाखेरि हामी कि त धेरै वेट हुन्छ हाम्रो, कि त हाम्रो कम वेट हुन्छ, कम तौल हुन्छ। अनि त्यसो हुँदाखेरि त्यसलाई नियन्त्रण गर्ने कर्तव्य हाम्रो हो। र त्यसकारण हामीले कसरी थाहा पाउने कि हाम्रो तौल चाहिँ सही छ कि छैन भनेर? तपाईँ घरमै बसेर आफ्नो तौल नाप्ने एउटा स्केलमा नाप्नुहोस्, पस्नुहोस्, अनि त्यसपछि हेर्नुहोस् कति तपाईँको तौल छ। त्यो तौलमा पस्दाखेरि तपाईँ कति केजीको हुनुहुन्छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको हाइट, तपाईँको उचाइ कति छ नाप्नु। तपाईँको उचाइ नापिसकेपछि तपाईँको उचाइ कति छ त्यसमा निर्भर रहँदछ। जस्तै उदाहरणको लागि एउटा मान्छेको उदाहरण लिउँ। मानौ एउटा व्यक्ति चाहिँ 5 फुट 5 इन्चीको छ। हामीले 5 फिट 5 इन्चीको मान्छेको तौललाई निकाल्नु पर्यो, छोरा मान्छे। र पुरुषलाई चाहिँ, पुरुषको लागि चाहिँ 5 फुट 5 इन्चीलाई चाहिँ हामीले तौल उसको त्यो व्यक्तिको चाहिँ सही तौल निकाल्नु पर्यो भने हामी के गर्न सक्छौँ? 5 फुटको लागि 45 केजी, 5 फुटको लागि 45 केजी। त्यसपछि पुरुषको लागि प्रत्येक इन्चको 3 केजी थप्नुहोस्, प्रत्येक इन्चको 3 केजी थप्नुहोस्। त्यसपछि कति हुन्छ? 5 फुट 5 इन्ची, 5 फुटको 45 केजी भयो। अनि 5 इन्चीको 5 तिया 15, 5 तिया 5 तिया 15, 15 केजी थप्नुहोस्। अनि 5 फुट 5 इन्चीको 60 केजी चाहिँ तौल हुनुपर्दछ। अनि पुरुषको त्यति हो भने स्त्रीको पनि हामीले त्यसरी नै गर्न सक्छौँ, तर स्त्रीलाई चाहिँ हामी 1 इन्चीमा 2 केजी मात्रै थप्ने, किनभने स्त्रीहरूको हड्डी हाड सानो हुन्छ। त्यसै कारणले गर्दाखेरि स्त्रीकोमा यदि तपाईँले गर्नुभएको छ भने तपाईँले 1 केजीको 2 केजी, 1 इन्चको 2 केजी थप्नु, स्त्रीको लागि 1 इन्चीमा 2 केजी गरेर थपेर यदि कुनै स्त्री 5 फिट 3 इन्चीको छ भनेदेखिलाई त्यो स्त्रीको तौल 51 केजी हुनुपर्छ। उसको लागि त्यो राम्रो हो। एक दुई केजी बढ्दाखेरि केही समस्या भएन, तर 10 केजी 15 केजी बढ्दै गयो भनेदेखिलाई त्यो स्त्रीलाई समस्या हुन थाल्छ। समस्या उकालोमा हिँड्न नसक्ने, हिँड्नु पनि गाह्रो हुने, उठ्न बस्न गाह्रो हुने, सास फेर्न गाह्रो हुनेदेखि लिएर जिउ भारी हुने, यी सब समस्याहरू चाहिँ शरीरमा देखा पर्न थाल्छ। अनि त्यसरी चाहिँ हामीले हाम्रो शरीरमा भएको तौललाई नियन्त्रण गरेर कतिसम्मको मेरो तौल हुनुपर्नेछ भन्ने कुरालाई पनि तपाईँ आफैले घरमै बसी बसिकन निर्धारण गर्न सक्नुहुन्छ। र यो नियमलाई तपाईँले अपनाउनु भयो भनेदेखि तपाईँले आफ्नो स्वास्थ्यलाई हेरचाह गरेर साधारण रूपमा आफ्नो स्वास्थ्यलाई चाहिँ हेरचाह गर्नुहुन्छ भने तपाईँको रोग बिमार तपाईँ फिट हुनुहुन्छ, रोग बिमारबाट टाढा हुनुहुन्छ, रोग बिमारलाई तपाईँले भगाउनुहुन्छ अनि तपाईँलाई धेरै रोगले च्याप्दैन। जीवनशैली तपाईँ हामीले परिवर्तन गऱ्यौँ भने जीवनशैलीको रोगहरूबाट हामी मुक्त भयौँ अनि त्यसपछि बाँकी रोगहरूसँग लड्ने क्षमता पनि हाम्रो वृद्धि हुँदै जान्छ। त्यसै कारण यो हाम्रो लागि ठुलो खबर हो, सुसमाचार हो। यो सुसमाचारलाई तपाईँ हामीले ग्रहण गऱ्यौँ भने, तपाईँ हामीले प्र्याक्टिस गऱ्यौँ भने, तपाईँ हामीले परिवर्तन गरेर आफ्नो जीवनमा लागू गऱ्यौँ भने अरूले पनि देखेर तपाईँ कहाँ आउनेछ र अरूलाई पनि सिकाउने हाम्रो कर्तव्य हो। र हामी सबैलाई चाहिँ सबैजनाले चाहिँ यसलाई ग्रहण गरेर अवलम्बन गरेर स्वास्थ्य लाभ प्राप्त गर्नुहुन्छ भन्ने मेरो ठुलो अपेक्षाका साथ यहाँहरू सम्पूर्णको माझबाट, यहाँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईलाई आशिषित अनुभव गराएको छ। यदि तपाईले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई jeevitbachan@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, jeevitbachan@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट jeevitbachan.com पनि हेर्न सक्नुहुन्छ। हस् त सबैलाई येशू ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।